हेलो एभ्रिवान, नमस्ते and welcome back to the next vlog। अब अघिल्लो भ्लग ठिकै थियो होइन। अब आज पनि त्यस्तो केही स्पेसल चिजहरू छैन गर्नलाई होइन। आज पनि अब यत्तिकै बस्ने नै हो, बिदा छ अहिले होइन। अब साथीभाइहरू पनि अब सबै कोही अब अलिअलि त विदेश गइहाल्यो, अब अलिअलि भएकोहरू पनि अब गाउँतिर गएको छ। अब ठ्याक्क तिहार अनि छठ भएपछि सबै अब स्कुल कलेजहरू खुलेपछि सबै आउँछ होइन। अब कलेजहरू खुलेपछि चाहिँ अनि बल्ल साथीहरू भेटिन्छन् होइन, त्यसपछि रमाइलो हुन्छ। अब अहिले त के हुनु, अब आज पनि अब 5 बजी उठौँ भनेर सोचेको थियो, तर अब 10 बजिहाल्यो होइन। सधैँ यस्तै हो, सोच्ने मात्र, तर कहिले पनि उठिँदैन खै। ट्राई चाहिँ गर्नुपर्छ जस्तो लागिरहेको छ। बिहान बिहान 5 बजी उठ्यो भने चाहिँ अलिकति त्यो बिहानको इनर्जी होइन, त्यो भाइब नै डिफ्रेन्ट हुन्छ। अब त्यही पनि अब खै उठ्नै सकिँदैन होइन, लास्टै अल्छी लाग्छ। यो बिस्तारामा पल्टेपछि अब यस्तो मिठो लाग्छ, झन् बिहान बिहान हुने बेला कस्तो मिठो मिठो निद्रा लाग्छ। अब त्यस्तै छ। अब आज पनि खासै केही काम छैन, घरै बस्ने हो होइन। अब यस्तै छ, अब यतै टोलतिर हिँड्ने बस्ने। अब भर्खर दसैँ भइरहेको छ, खासै मान्छेहरू पनि छैन क्या यतातिर। अब यस्तै छ, दाइसँग रमाइलो गर्नुपर्छ। ल दाइ, के छ खबर? कति कति उठाउनु भयो आज? केही भएको छैन? भर्खर निस्किनु भएको? सो अब चाहिँ यस्तै हो हाम्रो दाइहरू। दाइ, घर चाहिँ कता हो? मोतिहारी, इन्डिया। यस्तै हो, अब हामी चाहिँ विदेश जान्छौँ, अब इन्डियाको मान्छे यता आउँछ होइन। यस्तै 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 नै हो कि। अब हामी पैसा कमाउनलाई विदेश जान्छौँ, हामीलाई लाज लाग्छ नेपालमा काम गर्नलाई होइन। त्यस्तै छ। अब मलाई पनि यहाँ मान्छे भयो भने चाहिँ भ्लग बनाउनु लाज लाग्छ कि, त्यही भएर मान्छे नभएको एरियातिर आयो अनि यसो बोल्यो। अब चाहिँ मेरो कपडा धुनुपर्ने काम छ होइन। मैले दसैँभन्दा अघिदेखि कपडा नधोइकन राखेको थिएँ होइन। अब त्यही भएर अब आज सबै कपडा धोइदिने, च्याकटुक्क पारेर होइन। अब एक बाटा कपडा छ ठ्याक्कै, लिटरली एक बाटै कपडा छ, ठ्याक्क धुनु पर्ने होइन। च्याकचुक कपडा सपडा धुने होइन, अनि त्यसपछि अनि चट्ट कपडा सपडा सुकाउने, कपडा सुकाउने उठाउने, त्यसरी नै आजको दिन भ्याइन्छ कपडा धुँदा धुँदै होइन। हेर न यहाँ कति छ कपडा। यो सबै कपडा धुनुपर्ने कपडाहरू हो यो सबै नै होइन। अब च्याकचुक गरेर धुनु पऱ्यो। सो कपडा धोएको चाहिँ म टाइम ल्याप्स हाल्छु। सो 4:15 भइसक्यो, नेपाल भर्सेस युएईको गेम स्टार्ट भइसक्यो। नेपालले टस जितेर चाहिँ नेपालले चाहिँ ब्याटिङ गर्दैछ होइन। So Nepal elected to bat first अब after winning the toss। So let's see कस्तो हुन्छ गेम होइन। मैले अघि पनि भनिसकेँ कि नेपाल भर्सेस युएई भनेको एल क्लासिको हो, यो मजाले बसेर हेर्नुपर्छ। सो सायद यो भ्लग आउने बेलासम्म चाहिँ गेम भइसकेको हुनसक्छ। अब जित हारको त अहिले कुरा थाहा छैन होइन। I hope नेपालले जितोस् होइन। यति यो एउटा गेम जित्यो भने चाहिँ नेपाललाई सहज हुन्छ होइन। नेपालको चाहिँ T20 world कपको यात्रा चाहिँ अझै सहज हुन्छ। So let's hope Nepal wins। So त्यही आशा राखेर चाहिँ म हेर्दैछु आजको गेम। अब हाम्रो प्लेइङ 11 पनि आइसकेको छ होइन। नेपालको लाइनअप हेरौँ है त। आसिफ शेख विकेट किप्पर, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, कुशल भुर्तेल, त्यसपछि हाम्रो कुशल मल्ल, त्यसपछि चाहिँ ललित राजवंशी, नन्दन यादव, रोहित पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी र सुन्दीप जोरा पनि रहेछ होइन। सो सबै राम्रै छ, खासै केही फेरबदल गराएर छैन जस्तो लाग्यो है, कोही पनि फेरेको छैन। खासै नेपाली ब्याट्सहरूको स्पोन्सर हुँदैन, भुर्तेलको ब्याटको स्पोन्सर हेर नि त होइन, त्यहीले थाहा हुन्छ कि कस्तो लेभलको प्लेयर हो भनेर। सो पहिलो बल नै वाइड गयो, युएईले पहिलो बल नै वाइड फाल्यो, पनि छैन, 0.0 छ। अब चाहिँ यो फर्स्ट बल हुन्छ अफिसियल्ली। सो नेपाल र युएईको सुपर सिक्सको गेम भर्खर भ्याइयो र नेपालले 1 रनले जित्यो होइन। र यो 1 रन पनि यस्तो मजाको गेम भयो कि 19th over त यस्तो मजाको भयो कि त्यो डिस्क्राइब गर्न सकिँदैन होइन। जो लास्टको पावर प्ले चाहिँ मिठो, नेपालले धेरै राम्रो खेल्यो होइन, नर्भ्सलाई कन्ट्रोल गरेर खेल्यो होइन। सो त्यो कुरा चाहिँ कडा लाग्यो नेपालको होइन। यस्तो लास्टमा यस्तो प्रेसर सिचुएसनलाई मजाले ह्यान्डल गर्यो नेपालले। सो त्यो कुरा चाहिँ मलाई लास्टै नै बवाल लाग्यो नेसनल टिमको होइन। सो अब नेसनल टिमले चाहिँ प्रेसर ह्यान्डल गर्न सक्ने भइसकेको रहेछ, नर्भ्स कन्ट्रोल गरेर खेल्न थालिसक्यो नेपाली नेसनल टिम होइन। अब जस्तो सिचुएसन पनि मजाले ह्यान्डल गर्न सक्छ जस्तो लाग्छ मलाई नेसनल टिमले। सो लास्टको 19 ओभर्स चाहिँ क्या मजाको थियो कि, त्यो हेरौँ है त यहाँ।
यो हाम्रो 19th over चाहिँ ड्रामेटिक भएको थियो, होइन? 19.1 ओभरमा चाहिँ एक रन आउँछ, अनि सेकेन्ड बल चाहिँ डट हुन्छ। थर्ड बलमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ थर्ड बलमा सिक्स हुन्छ। फोर्थ बलमा चाहिँ प्रसर आउट हुन्छ, होइन? अनि फोर्थ बल, फिफ्थ बलमा पनि त्यहाँ रन आउटै हुन्छ, होइन? अनि सिक्स बलमा पनि रन आउट हुन्छ। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुन्छ यहाँ। यो जुन यो, I think if I'm not wrong, यो यही हो क्या। यो I think यो फिफ्थ बलको रन आउट चाहिँ त्यो क्रिज, नन स्ट्राइक इन्डको क्रिज नछोको भएर अली आउट हुन्छ, होइन? हैदर अली आउट हुन्छ कि यहाँ। So thank you for watching the vlog till the end. अब यदि तपाईँ एन्डसम्म बस्नु भएको छ भने you may have love this vlog. खासै त्यस्तो इन्ट्रेस्टिङ हुक गरेर लास्टसम्म राख्ने कुरा चाहिँ केही पनि थिएन आजको भ्लगमा पनि, होइन? So if you have watch till the end, please don't forget to hit the subscribe button, like button, and don't forget to give your suggestions in the comment box. See you in the next vlog. Till then, bye.